भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज फेरि अर्को भ्लग लिएर म फेरि आइसकेको छु। म चाहिँ डेली भ्लग हाल्छु, त्यही नै हो। हजुरहरूलाई हेर्दा हेर्दा दिक्क लागेको होला, म चाहिँ दिनै पछि भ्लग हालिरहेको छु। आज चाहिँ म भुजाको लड्डु बनाउँछु, भोलि सङ्क्रान्ति हो, त्यही नै हो। अब लागौँ मेरो भ्लगतर्फ। भुजाको लड्डु चाहिँ अघि हजुरहरूलाई मैले देखाएकै थिइनँ। तातो तातो हुन्छ नि त, छिटो छिटो गरम गर्दाखेरि चाहिँ निकै बेर लाग्छ। अनि यति बनाएँ भुजाको लड्डु। अनि यो सेतो तिलको पनि अलिकता बनाएको छु। अब यो चाहिँ एकछिनमा डिब्बामा खन्याउँछु। तरुल चाहिँ सफा गरिवरी राखेको छु। अब यसलाई चाहिँ अहिले सुत्ने बेलामा उसिनेर सुत्ने हो। पुसको पाक्के चाहिँ माघमा खाने हो। त्यही है साथीहरू, मेरो खाना पाक्दैछ अहिले। मैले चाहिँ चाकु बनाउनलाई मैले चाहिँ चाकुको लागि यो ड्राई फ्रुट्सहरू रेडी गरेको छु, यो सबै अहिले हाल्छु। त्यसै गरेर यो प्लेटमा चाहिँ आल्मुनियम फोइल लगाइराखेको छु। अलिकता मरिच पनि हालेँ यसमा। मेरो चाहिँ चाकु रेडी भइसकेको छ। त्यही हो, यो पुसको आज मसान्तको दिनको चाहिँ भ्लग अब यहीँ इन्ड गर्छु। अब भोलिको भ्लग चाहिँ म यसैमा एड गरेर हजुरहरूलाई देखाउँछु। म चाहिँ यति चरु पनि यहाँ भगवान्लाई यहाँ होम गर्छु, ठिक्क पारेको छु। पूजाको लागि बत्ती बालिसकेँ। पूजा गर्दैछु।
स्पेसल चाहिँ यहाँ हुँदैछ। यहाँ टिका सिका लगाएर यता दाई पनि भइसिन्छ। ह्याप्पी सङ्क्रान्ति दाई।
ह्याप्पी सङ्क्रान्ति।
भ्लगमा आइसिन्छ नि त। ल ह्याप्पी सङ्क्रान्ति।
भात फेरि नपर्ला नि त।
आमा हेरे पो फेरि भ्लग।
ए मिठो, रुगा लागे पनि खोकी लागे पनि साह्रै मिठो।
हार्दिक कस्तो भयो?
मिठो। म त आएदेखि घोडाले घाँस खा जस्तो चपा चपाइ छु, एक घन्टा भयो सकिया छैन खानेकुरा। खै त्यो मेथीको लड्डु खाउँ खाउँ।
ससमलाई र हार्दिकलाई होटलमा खाना खान लगायो भने।
हेलो नमस्ते साथीहरू, मैले चाहिँ अगाडि नै हजुरहरूलाई हेलो गर्न पनि पाएको थिइनँ। खानासाना बनाउने एकदमै धमाधम थियो। खानाहरू सबै खाइसकेको छौँ, घरको काम सबै सकिसकेको छ। अब चाहिँ माथि बसेर घाम ताप्ने, त्यही नै हो हाम्रो मकर सङ्क्रान्ति चाहिँ रमाइलै भयो भन्नु पर्यो। तपाईँहरूको कस्तो भयो कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। हस् त नमस्ते अनि बाई।